ओके, फाइनली गाइज, अहिलेसम्म स्टिल म यहाँ मन्दिरको छेउछाउमै छु गाइज होइन। अनि यस्तो अब क्यामेरा पनि लिएर आएपछि अलिक सदुपयोग गरिदिउँ न, अलिक सिकिदिउँ न भनेर चाहिँ दुई चारवटा फोटो खिचेर बसेको गाइज है। अनि नाच्नु नजान्नेलाई आँगन टेढो भने जस्तै मलाई चाहिँ एङ्गल एङ्गल खिच्नको लागि आधी घन्टा पनि बेसी लाग्यो गाइज। यहाँ माथि स्काइमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ एउटा लाइन बनेको छ, यहाँ पुरै जेट प्लेनहरू उडेको छ गाइज उता होइन। अलिक नदेख्ने रहेछ है, खोइ त देखेन गाइज है। अनि म ब्याक क्यामेराबाट देखाउने छु है त गाइज। ऊ यहाँदेखि लाइनबाट तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ जेट प्लेन छ गाइज यहाँ। ल ऊ कहाँ पुगिसकेको रहेछ ऊ यहाँ, फोकस ल गाइज। गाइज होइन, अब जेट प्लेन पुरै उडेर माथितिर गइसकेको छ। अब पनि हामी पनि हिँड्दै अब पार्कतिर जानेछौँ है। आँसु आइसक्यो गाइज है, चिसो लास्टै चिसो हावाहरू चलिरहेको छ, घाम चाहिँ मजा लागिरहेको छ होइन। स्नोले गरेर होला पुरै त्यो हुन्छ नि, त्यो रिफ्लेक्ट गरे जस्तो मेरो स्किनमा पुरै सेतो सेतो गोरो गोरो देखेको छ लाइट है। ल गाइज अब हामी जाँदैछौँ है। एन्टी भयो कि एन्टी लाइट यसरी चाहिँ अलिक क्लियर हुँदो रहेछ है। घाम चाहिँ यहीँ माथि छ नि त, त्यही भएर एन्टी लाइट परेको छ यो समय गाइज है। अब यता एङ्गल राख्नु पर्ला ल। फाइनली गाइज केही समयको यात्रापछि म चाहिँ पार्क नजिक आइसकेको छु। अनि पार्क छिर्नुभन्दा पहिले नै यहाँनिर एउटा वार्निङ दिइराखेको छ, यहाँ चाहिँ भालु आउने सम्भावना धेरै छ भनेर यस्तो वार्निङ दिएको छ। त्यो यहाँ पुरै पहाड हेर्नको लागि चाहिँ मजा आउँछ गाइज यहाँनिर बसेर। यो चाहिँ के को बोर्डहरू होला, लहर लहर तलतिर झरिरहेको छ। हावाले चाहिँ अलिक प्रब्लम होला जस्तो लाग्यो गाइज। यहाँ लास्ट चाहिँ चिसो हावा चलिरहेछ अनि नोइज प्रब्लम पनि हुँदछ गाइज है।
साथीहरू, यो चाहिँ हामी काम गर्ने ठाउँको नजिकै रहेको एउटा पार्क हो। यहाँ चाहिँ काम गर्ने ठाउँबाट 10 किलोमिटर जति लाग्दछ। अनि हावाले गरेर चाहिँ नोइज प्रब्लम भएको भएर मैले चाहिँ तपाईँहरूलाई यो सानो पार्कको बारेमा बताइरहेको थिएँ यो समय होइन। अनि यहाँबाट तल चाहिँ खोला देखाइरहेको थिएँ। अनि हावा चाहिँ थुप्रो गतिले चलेको भएर चाहिँ अलिकति साउन्डै केही नसुनेको भएर अनि हामी चाहिँ हावा धेरै चलेको भएर चाहिँ अब यहाँबाट चाहिँ तल गएँ। अनि यहाँ चाहिँ तल चाहिँ नेपालको जस्तो कच्ची रोडहरू छ भनेर मैले यहाँ देखाउन खोजेको थिएँ होइन। अनि यो कच्ची रोड चाहिँ कस्तो छ भन्दा अब जस्तै सबै पिच हुन्छ, यहाँ चाहिँ पुरै ग्राभल गरिरहेको थियो। अनि त्यहाँबाट हिँड्दा चाहिँ अनि अलि अलि हावा पनि धेरै आइरहेको थियो अनि थर्किरहेको थियो कि गाइस। अनि मसँग चाहिँ ट्राइपड भएको भएर अनि सेल्फी स्टिकबाट चाहिँ भ्लग गरिरहेको भएर अलिकति हल्लिएको जस्तो मलाई फिल भइरहेको थियो। अनि जाँदा चाहिँ मजा आइरहेको थियो है, एउटा ओह्रालो अनि के हुन्छ त्यो हुन्छ भर्याङ जस्तै बनाइरहेको थियो। अनि म चाहिँ त्यहाँबाट हिँडेर गइरहेको थिएँ।
भालुको निशाना त छैन नि, हामीलाई जाडो भएर हामी घाम ताप्नु हिँडे जस्तो फेरि भालु पनि घाम ताप्न आइदियो भने चाहिँ होइन। यहाँ स्यालहरू चाहिँ हामी थुप्रो देख्दछौँ है, गाडीहरूबाट हिँड्दा त्यो होइन स्यालहरू धेरै हुँदछ यहाँ बाटोमा आइरहेको हुँदछ है। कति चाहिँ एक्सिडेन्ट भइरहेको हुँदछ स्यालहरूलाई, पुरै स्पिडमा हुन्छ नि त यहाँको गाडीहरू। अनि बाटो क्रस गर्ने होला सायद रातितिर, अनि प्रायः हानिरहेको हुँदछ कि स्यालहरू प्रायः मरिरहेको हुँदछ बाटोमा होइन। अनि यो चाहिँ जाने भाषा अलिकति नआउँदा अलिक गाह्रो हुँदो रहेछ गाइज। यहाँभित्र चाहिँ के थियो भन्दा होइन, यो जस्तै यो बाटो छ नि त, यो बाटोमा चाहिँ अब हिउँहरू पर्दा चिप्लो हुँदो रहेछ। अनि यहाँभित्र चाहिँ होइन यो अब यो यहाँ सानो सानो मल जस्तो हुँदो रहेछ कि गेडा मल र अनि अर्को युरिया मल जस्तो बालुवा चाहिँ हुँदो रहेछ, कङ्क्रिट भनौँ न बालुवा होइन। अनि त्यो चिप्लो भयो गाडी फस्यो भने चाहिँ त्यो युज गरेर चाहिँ तपाईँले बाटोमा छर्किने अनि चाहिँ गाडी लानलाई अलिक सहज हुँदो रहेछ। हाम्रोतिर हुन्छ नि त्यो बालुवाहरू चिप्सहरू हामीले हाल्छौँ नि गाडी जाम हुँदा, गाडी के हुँदा त्यो फस्यो भने, यहाँ पनि त्यो फस्यो भने हाल्नलाई सुविधा दिएको रहेछ। अब मैले झट्ट हेरेँ यस्तो हेर्दा त युरिया मल जस्तो देखिन्छ। ल त ल कृषि गर्नलाई अलिकति लानु पर्यो भने एक पोको उठाएर लगेँ गाइज है। खेतमा छर्किने मात्र बाँकी थियो, हाम्रो बोट बिरुवा गमलामा हाल्न मात्र बाँकी थियो गाइज होइन। छाम्सु ढुङ्गा जस्तो हुँदो रहेछ। अनि यहाँ पिक्चर पनि थियो कि, यो पिक्चर हेरेर ल गाइज, यो चाहिँ जमिन भयो अनि यो चाहिँ छर्किरहेको जस्तो लाग्यो भएर चाहिँ लगेको गाइज। कहाँ हुनु लास्टमा त के रहेछ भन्दा, अनि लास्टमा गुगलबाट यस्तो त्यो खान्जीहरू होइन यहाँको ल्याङ्ग्वेजहरूलाई कन्भर्ट गरेर चट्ट हेर्दा त थाहा भयो कि त्यो चाहिँ के रहेछ भन्दा ढुङ्गाको त्यो गिटीको कर्ण रहेछ कि गाइज होइन। अब यहाँबाट पनि जानु मिल्दछ गाइज है, यहाँ पिचो पिचो पनि जानु मिल्दो रहेछ होइन। हामी पिचो पिचो पहिले जानेछौँ, त्यहाँ चाहिँ अलिकति हिउँ छ गाइज, त्यही भएर चिप्लिएर फेरि लड्यो भने लास्ट प्रब्लम हुन्छ होइन। अनि त्यस्तो भयो गाइज है, कोइन्सिडेन्स धन्न लगेर चाहिँ हालेन छु होइन।
जस मैले चाहिँ गमला चाहिँ रेडी गरिसकेको थिएँ हाल्नको निम्ति, अनि जस तर हालिनँ है, ठिकै भयो। जस ज्ञान चाहिँ भयो। जस यस्तो यो टर्निङहरूमा चाहिँ प्रायः राखिरहेको हुँदो रहेछ। गाडी जस फस्यो भने चाहिँ त्यो एक प्याकेट निकाल्ने अनि त्यो छर्किने अनि त्यो प्लास्टिकलाई चाहिँ फेरि रोल गरेर त्यहाँ माथि छिराउने ठाउँ थियो कि। अनि मलाई चाहिँ ठ्याक्कै मल जस्तै लाग्यो टक्क हेर्दा, हामी नेपालमा त त्यस्तो सेतो र खैरो मल देखिरहेको होइन, अनि यस्तो हेर्दा जमिन पनि देखाइरहेको छ, त्यो छर्किएको देखाएको छ, ए मल होला भनेर लगिदिएको त मल त मलै भयो, बाटोमा राख्ने मल चाहिँ भएछ गाइज है त। अनि यहाँको अहिले चाहिँ रुखहरू होइन, रुखहरूको एउटाको पनि पात छैन, त्यही भएर अलिक सेफ पनि छ होइन। बाघ भालु आउने चाहिँ चान्स पनि कमी छ होइन, बाघ त आउँदैन गाइज चाहिँ। यस्तो छ गाइज हेर्नुहोस्, एउटै पात छैन यहाँ त अहिले, सुक्खा खाली पुरा। यहाँ चाहिँ पुरा खानेको जस्तो ढुङ्गाहरू पनि छ। यो के भन्छ, यो गोलो ढुङ्गा हो भने कस्तो ढुङ्गा, यो पुरै चट्टान जस्तै ढुङ्गा क्या, पत्रे ढुङ्गाहरू भनौँ न, टनाटनै रहेछ यहाँ यतातिर पुरै। त्यो के भन्नु, त्यो काटेको जस्तो, त्यो फुटाएर राखेको जस्तो कि त्यो पुरो टनाटनै रहेछ। अनि यहाँ चाहिँ अहिले फुलहरूलाई पुरै
बोराले ढाकिदिएको रहेछ, कारण किन भन्दा ठुलो हिउँ पर्दछ यहाँ, अनि यो हिउँले यो बोटहरूलाई असर नगरोस् भनेर हुन सक्दछ, बोराहरू लगाइदिएको छ। अनि यहाँ चाहिँ पुरै स्नो चाहिँ अलिकति कम भइसकेको थियो। अनि त्यहाँबाट गएर चाहिँ यो
तपाईँले देख्न सक्नुहुन्छ यहाँ फुलहरूलाई पुरै जोगाउनको निम्ति यस्तरी छोपिएर राखिएको छ। यो चाहिँ येल्लो फुल फुल्ने फ्लावर हो गाइज, फुल हो है। अहिले चाहिँ यो तपाईँको पुरै हिउँले गरेर यस्तो भएको छ। यो पुरै ठुलो एरियामा छ, उतादेखि यहाँसम्म पुरै छ। अब हामी चाहिँ काठको पुलमा जानेछौँ है। अनि त्योभन्दा तल चाहिँ यहाँ खोला छ, रमाइलो ठाउँ छ गाइज यहाँ। ल बाटो चाहिँ यस्तो हिलो हो कि के हो यो स्नो गाइज। ल यस्तो पुल छ, अनि यस्तो पुल, यो चाहिँ साकुराको बोट, साकुरा होइन जस्तो लाग्यो गाइज। साकुरा भयो त अलिअलि फुल्नलाई रेडी भइसकेको हुनुपर्ने। यस्तो बोटहरू छ। जे होस् अहिले चाहिँ अब पाता चाहिँ पाता आएपछि कस्तो के कस्तो हुन्छ होला। अनि यहाँ यस्तो छ, दामी सिन छ है। अनि यो फुलमा त फुल्दा त यस्तो बवाल हुन्छ कि यहाँ गाइज। फाइनली गाइज थोरै गीत पनि गायो। अब चाहिँ मैले ब्याग ट्याग सबै गरिसकेको छु गाइज। अब चाहिँ हामी फर्काउँदैछौँ। ल गाइज अब हामी जानेछौँ, अनि चाहिँ हामी रुम गएर भेट्नेछौँ है त गाइज। लास्ट चिसो पऱ्यो, आबै भयो पछि हात खिराएर दामी छ ल। जस मजा आउँदो जस्तो गाइज यहाँ चाहिँ मजा, मुड फ्रेस, पुरै फ्रेस भइसकेको छ मुड होइन। दामी ठाउँ छ है। चिसो खोला खोला त्यहीँनिर छ गाइज। पछाडि जानलाई चिसो भएर म त हिँडिनँ। अब चाहिँ हामी कोठामा जानेछौँ अनि चाहिँ भेट्नेछौँ है त। Let's go guys. Okay finally guys अहिले रुममा पनि म आइसकेको छु। हात लास्ट खिलाएको छ गाइज, थकाइ पनि लागेको छ। अब चाहिँ तातो पानी ए कफी छ गाइज, कफी खानेछु अनि त्यसै एकछिन रेस्ट गर्नेछु। अनि 2:30 पनि भइसकेको छ गाइज, अनि भोक पनि लागिसकेको छ। ल गाइज अब हामी कफी खानेछौँ अनि एकछिन रेस्ट गर्नेछौँ। Let's go.
Hold me close till I get up. Time is
ओके, फाइनली गाइज 5 मिनट बजिसकेको छ। अनि मैले चाहिँ मिठो खाजा खाना के भनौँ होइन, एकैचोटि हुँदछ हाम्रो चाहिँ यहाँ क्यान्टिनमा। अनि मैले चाहिँ खाएर आइसकेको छु गाइज है। मिठो खाना थियो अनि खाएर आइसकेको छु गाइज। अब चाहिँ जाडो छ नि त होइन, हामीलाई मात्र जाडो हुन्छ, यो बोट बिरुवालाई पनि पुरै जाडो हुन्छ, त्यही भएर म यिनीहरूलाई भित्र राख्ने छु होइन। अनि गाइज एउटा कुरा साइन्सले पनि प्रुभ गरेको छ, के भन्दा होइन, यो दुईवटा बोट छ अनि यो दुईवटा बोटलाई एउटालाई चाहिँ माया गरेर जहिले पनि बोल्ने के, त राम्रो छ, तेरो पात राम्रो रहेछ, त अझै राम्रो हुन्छ भन्ने। अर्कोलाई चाहिँ जहिले गाली गर्ने, त राम्रो छैन, तैँले के दिन्छ र, तेरो पातै यो बिग्रिएको छ, कुहिएको छ, त चाँडै मर्छ यस्तो भनेर एक महिना जति दुईवटा बोटलाई दुई थरी गाली दिएर होइन, एउटालाई माया अर्कोलाई गाली दिएर एक महिना जति राख्नुपर्छ। गाली दिने बोट चाहिँ मर्छ अरे, माया गर्ने बोट चाहिँ त्यो राम्रो राम्रो भएर आउँछ अरे। यो चाहिँ साइन्सले पनि प्रुभ गरेको छ होइन। तर यिनीहरूले पनि अलिकति कुरा बुझ्ने होइन कि जे होस् पोजिटिभ थिङ नेगेटिभ थिङ चाहिँ यिनीहरूमा पनि युज हुँदो रहेछ है त गाइस। ओ लास्टै गराउँछ यो त। ए ल ल ल ल, झन्नै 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 है अक्सिजन प्लान्ट गएको। आऊ आऊ भित्र आऊ भित्र। ल यो चाहिँ यसलाई एकछिनमा राखौँ होला। यो चाहिँ राम्रो रुख हो, सानो रुख। अरूहरूलाई पहिले भित्र राखौँ है। ओहो लास्टै चिसो भएछ। आऊ फुल आऊ आऊ, पिङ्कु पिङ्कु फुल हो यो चाहिँ पिङ्कु। अनि यो चाहिँ अब रोज, चाइनिज रोज जस्तो लगाएर मैले यसलाई यस्तो गोलो बनाएर यहाँ रिङ जस्तो बनाएर यहाँ बाँधेको छु होइन। अब यसलाई चाहिँ छोटो बोन्साई बनाउनको लागि है त, घुमेको बोन्साई। तर हुन्छ कि हेरौँ है त। यहाँ यस्तो छ। यो मैले चाहिँ स्ट्रबेरी भनेर बाटोमा भेटेको लिएर आएको गाइज, स्ट्रबेरी चाहिँ होइन रहेछ। यो पहेँलो फुल फुल्न थाल्यो होइन। यो चाहिँ ब्याँचपासी भन्छ नेवारीमा है, त्यो चाहिँ रहेछ। यहाँ चाहिँ हल्का ठुलो हुने रहेछ होइन। त्यो सबै यो चाहिँ कस्तो खैरो यस्तो बिग्रेको पात थियो, सबै राम्रो राम्रो नयाँ पातहरू आउन थालिसक्यो होइन। यो चाहिँ सप्रियो। अब यसले पनि केही त अक्सिजन दिन्छ होला नि त होइन, हरियो वनस्पति, त्यही भएर नफालेको गाइज होइन, स्ट्रबेरी नभए पनि। अनि यो चाहिँ रुख है त हाम्रो। ल अब एकै ठाउँमा सट्ट राखेपछि त होइन, यो एसी काम छैन, एसी जाओ जाओ, यो यसले दिन्छ राम्रो हावा। अब यसलाई यसरी क्लोज गर्नेछौँ। अनि ल अब चाहिँ भयो है त। ओके फाइनली गाइस सबै बोटलाई भित्र पनि राखियो होइन। अब जाडो छ नि त होइन, अझ एसी चलाएर झन् यो तातो हावा फालेर राख्नुपर्छ नि, यिनीहरू कस्तो दामी हलक्क बढ्दछ कि। अब त्यो गऱ्यो भने चाहिँ अलिक महँगै पर्छ होइन, त्यही भएर। अनि एसी पनि चलाएको छैन, खासै चलाउनु पर्ने आवश्यक पनि छैन। अस्ति चाहिँ धेरै जाडो थियो, अहिले चाहिँ आज घाम लागेको भएर राम्रो मौसम भएर राम्रै भएको छ। खाना पनि खाएर गाइस अब हल्का पढ्नुपर्ने छ, ल्याङ्ग्वेजमा लास्टै कमजोर भइरहेको छु म, त्यही भएर हल्का पढ्नेछु।
ओके गाइज, आजको भ्लग यतिकै राख्न चाहन्छु। भोलिको दिनमा नयाँ भिडियो फेरि उपस्थित हुनेछु। धन्यवाद। अब म पढेको है त गाइज, see you, bye bye.